एकदमै राम्रो लाग्यो। हाम्रो दुःख, हाम्रो सङ्घर्ष, हाम्रो प्रवासी जीवन कस्तो हुन्छ भनेर हामीले देखाउने कोसिस गरेका थियौँ। सायद हाम्रो यो कोसिस आज सफल भयो जस्तो पनि लाग्यो मलाई। अनि धेरै धेरै धन्यवादी पनि छु। अनि जतिजनाले हामीलाई साथ सपोर्ट दिनुभयो है, फिजिकली फाइनेन्सियली जस्तो सुकै सक्नुभयो उहाँहरूले गर्नुभयो, यसको लागि पनि धेरै आभारी छु। अनि हरेक टिम सबैजनाले एकदमै एमेजिङ गर्नुभएको छ, एकदमै हृदयबाटै एकदमै धेरै धन्यवादी छु। हजुर।
हजुरले नि आज हेर्नु भएको होला यही प्रिमियरको लागि, अमेरिकादेखि नेपाल पनि आउनु भएको छ होइन, कस्तो लागिरहेछ माहौल?
मलाई राम्रै लागेको छ। I learned that how my parents struggled to come to America, अनि I'm so happy I did this movie and I hope you guys enjoy it.
Okay Rabin sir, कस्तो अनुभव बटुल्दै हुनुहुन्छ त आज प्रिमियर होइन?
होइन, म त आज एकदमै हर्षित छु।
कतिको ढुकढुकी थियो, मनको ढुकढुकी कतिको शान्त भयो त?
होइन, अब धेरै कुरा त हाम्रो श्याम सरले भनिसक्नुभयो, किनभने यो के ड्रिम लिएर बनाएको यो सिनेमा र कहाँ पुगेर सार्थकता हुन्छ भनेको आजको दिन हामीले महानायकज्यू लगायत सबैसँग बसेर हामीले यो सिनेमा प्रिमियर गर्न पायौँ। यहीँ हाम्रो लगभग लगभग 99% हामी सफल भइसक्यौँ। अब पर्सिदेखि आउँदैछ, कन्टेन्ट राम्रो छ, होइन, मेकिङ वाइज राम्रो छ, स्टोरी राम्रो छ, पर्फर्मेन्स राम्रो छ। अब टाइम अलिकति यताउति पऱ्यो, तर त्यो पनि हामीले सोचेको थिएनौँ कि हामी चाहिँ ब्रिज गर्न खोजिरहेको थियौँ कि भुटनिज कम्युनिटी, डायस्पोराका फिल्म मेकरहरू, ट्यालेन्टहरूलाई नेपाल आएर ब्रिज गरेर उहाँहरूलाई यहाँको चाहिँ एक्सप्लोर गराएर चाहिँ भविष्यमा पनि यो कला क्षेत्रलाई नछोड्नुहोस्, निरन्तरता दिनुहोस्, माया प्रेम गरिरहँ, सहकार्य गरेर काम गरौँ भन्ने थियो। त्यो एचिभमेन्ट हामीले सेट गरेको थियौँ, के अरे त्यो गोल सेट गरेको थियौँ, त्यो आज एचिभ भयो। म अत्यन्त हर्षित छु र सबै इन्टायर टिम, हाम्रो दिदी उहाँदेखि आउनुभयो, उहाँले यसमा सुरुदेखि नै श्याम सरलाई सपोर्ट गरिरहनु भएको छ, as an producer, as an makeup, होइन। भान्जीले देखिन्छ चलचित्रमा त सानो, 2 वर्ष अगाडिको, अहिले यत्रो हलक्क म अन्दाज ठुलो भइसक्नु हो। उहाँले जुन हिसाबको सिनेमामा उहाँले योभन्दा अगाडि पनि आफै सर्भाइभ, सेल्फ डिपेन्ड हुनुहुन्छ उहाँ, किनभने एडहरू होइन, उहाँको चाहिँ भिडियोजहरू उहीँ हलिउडकै, उहीँ अमेरिकाकै बन्ने उसमा चाहिँ काम गरिरहनु भएको छ होइन। अनि उहाँ विभिन्न मोडलिङ उसमा छ भनेपछि अब उहाँलाई अलिकति नेपाली एक्सेन्ट ऊ गरेर 2-3 वर्ष प्रिजर्भ गरेर राखेर तयारी गऱ्यो भने चाहिँ, तयारी गऱ्यो नेपाली सिनेमा क्षेत्रले एउटा फेरि अर्को यङ, अहिले चाइल्डको भूमिकामा हो, अब यङ भूमिकामा एज एन डेब्यू हुन हामी गराउन सक्छौँ।
हजुर, कलाकार हामीले देख्न सक्छौँ होइन?
हजुर।
ओके श्यामजी, विदेशी जीवन यति नै पीडादायी हुन्छ?
जुन ठुला ठुला के भन्छ इमारतहरू, ठुला ठुला रोडहरू, चिल्ला गाडीहरूको अगाडि मान्छेले फोटो खिचेर हाल्छन्, त्यो वास्तविकता एक किसिमले हो, तर त्यो मुहारको पछाडि अर्को सङ्घर्ष पनि छ। र यो फिल्मले चाहिँ के भन्छ अधिकांश नेपालीहरूले, नेपाली मात्रै होइन म्याम, जो पनि इमिग्रेन्ट्सहरू, प्रवासीहरू अमेरिकामा छन्, त्यो सङ्घर्ष गर्नु परेको छ। त्यहाँको भाषा प्रणाली, त्यहाँको कल्चर, एभ्रिथिङ होइन, त्यसको सामना गर्नु एकदम गाह्रो छ। अनि मैले चाहिँ अब त्यही हो, त्यही घटनाहरूलाई चाहिँ अनुभूत गरेर देखेर त्यो कुरोले मलाई प्रेरित गरेको हो कि मैले केही गर्नुपर्छ भनेर। सो I'm so glad, जतिजना हामी थोरै थियौँ तर सबैले मन पराइदिनु भएको छ होइन। अनि प्रवासको सङ्घर्ष छ, अघि महानायक सर हजुरले भनिहाल्नुभयो, यो चाहिँ प्रत्येक नेपालीले हेर्नुपर्ने कहानी नै हो। किनभने म फन के भन्ने एकदम रमाइलो किसिमले बताउन चाहन्छु। अस्ति काठमाडौँदेखि झापा जाँदै गर्दाखेरि सर र म, रबिन सर र म पनि जिस्क्यौँ। त्यो बाटोमा जाँदै गर्दाखेरि त्यो एक तले घर अनि माथि चाहिँ रड हालेको थियो क्या, अझै बिल्ड गर्नु। अनि मैले चाहिँ सरलाई रमाइलो किसिमले भन्दै थिएँ, बिचरा यो घरको मान्छे पनि कोही प्रवासमा होला नि, विदेशमा होला, उसले कमाएर एक वान स्टोरी त बनायो, अब अर्को थप्छ होला नि उसले अब पैसा पठाएर, तर उसको सङ्घर्ष त्यहाँ छ नि सर भन्दै हामी जिस्किँदै रमाइलो किसिमले त्यो बाटोमा झापाको यात्रा थुप्रो घरहरू फर्स्ट फ्लोर बन्नेको सेकेन्ड फ्लोर चाहिँ बनिनेवालामा छ।
कमाएर
अनि त्यो चाहिँ अधिकांश प्रवासकै पैसाले सङ्घर्षले बनिएको जस्तो लाग्छ। र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूको फ्यामिलीहरू नेपालमा हुनुहुन्छ र उहाँहरूले चाहिँ मेरो दाजु दिदी आमा बुबा अमेरिका या विभिन्न विदेशमा हुनुहुन्छ, उहाँहरूको सङ्घर्ष कस्तो होला भन्ने यदि सोच राख्नुहुन्छ भने यो फिल्म हेरिदिनुहोस्, 100मा 1% चाहिँ तपाईँहरूले अनुभूत गर्नुहुन्छ।
राजेशलाई के लाग्छ, यति पीडादायीकै हुन्छ एकदमै विदेशी जीवन यति पीडादायीकै हुन्छ भनेर?
होइन, त्यही होइन, व्यक्तिले चाहिँ नि अब चुनौतीको सामना गरेर होइन, आफ्नो मेहनतले आफ्नो पसिनाले विदेशमा चाहिँ नि सफलता हासिल गर्न सक्दैन भन्ने त होइन, होइन, त्यो गर्न अवश्य पनि सक्छ।
चरणमा जुन किसिमको सङ्घर्ष हुन्छ नि, जुन उहाँहरूले भन्नुभयो एडजस्टमेन्टको सङ्घर्ष, भाषाको, संस्कृतिको, खानपिनको, त्यहाँको ऱ्याङठ्याङ मिलाउनु पर्ने, कानुनको, ती सङ्घर्ष चाहिँ नि हुन्छ। किनकि म आफै पनि भ्रमण गर्दाखेरि त्यस्तो समस्याहरू धेरै देखेको छु। भर्खरै जापानबाट आएको छु, जापानमा केही नेपालीको सफलताको कथाहरू पनि छ, तर सङ्घर्षरत चाहिँ नि धेरै नेपाली समुदायहरू हुनुहुन्छ जो चाहिँ नि आफ्नो जीवनलाई सफल बनाउनको लागि सङ्घर्ष गरिरहनु भएको छ। त्यसैले यो चलचित्रको जुन विषयवस्तु उठाइएको छ, कन्टेन्ट उठाइएको छ, असाध्यै नेचुरली उठाइएको छ र मलाई लाग्छ कि विदेशमा बस्नुहुने नेपालीहरूले चाहिँ नि यो चलचित्रको कन्टेन्टसँग आइडेन्टिफाई गर्नुहुन्छ क्या। र इभन नेपालमा बस्ने व्यक्तिहरूले पनि जसलाई चाहिँ नि विदेशको बारेमा विभिन्न धारणाहरू छ, उहाँहरूले हेर्नुभयो भने पनि यो कन्टेन्ट, यो स्टोरी, यो चलचित्रको प्रस्तुति, उहाँहरूको कलाकारिताले चाहिँ नि एकदमै तान्ने छ। र मलाई लाग्छ कि यो बेसिकली अब जो जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ नि आफ्नो मौखिक प्रचारबाट चाहिँ यो चलचित्र राम्रो बन्नेछ, किनकि उहाँहरू अमेरिकाबाट आउनुभएको, यहाँ त्यति धेरै पब्लिसिटी गर्न त पाइरहनु भएको छैन उहाँहरूले। तर मलाई एकदम विश्वास छ कि यो चलचित्रको कन्टेन्टले, विषयवस्तुले चाहिँ नि दर्शकहरूलाई तान्छ।
अब तपाईँले त प्रवासी जीवन भोग्नु परेन होइन, आफ्नै जीवनमा तपाईँले एकदमै धेरै भोग्नु परेको, मतलब सङ्घर्ष गर्नु परेको समय कसरी सम्झिनुहुन्छ?
होइन, सङ्घर्ष भनेको व्यक्तिले जहाँ पनि गर्नुपर्छ। हेर्नुहोस्, यो होइन कि विदेशमा भयो भने जीवन राम्रो हुने या नेपालमा भयो भने पनि भनौँ न आफ्नै देश आफ्नै उसमा एकदम केही कुराहरू चाहिँ सफल भयो भन्ने बित्तिकै त्यसमा सङ्घर्ष नगर्नुपर्ने भन्ने त हुँदै हुँदैन नि। म 36 वर्ष अगाडि आफ्नो कलाकारी यात्रा सुरु गर्दाखेरि पनि अब यो क्षेत्र स्थापित नै भएको थिएन। पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट बन्छ भन्ने प्रश्न चिन्हबाट सुरु गरेको, अहिले 36 वर्ष भयो लगातार, 36 वर्ष लगातार काम गरे तापनि उमेर त 25 मात्रै हो। तर त्यसकारण सङ्घर्ष त भइ नै हाल्छ नि। हरेक सफलता प्राप्त गरेको व्यक्तिको पछाडि ठुलो सङ्घर्ष हुन्छ। सङ्घर्ष बिना केही पनि प्राप्त हुँदैन। आजकलको युवाहरूलाई म त्यही सन्देश दिन चाहन्छु कि छिटो भनेको खालि तपाईँको साथीले मात्रै मेसेज पठाउँछ, सफलता चाहिँ नि छिटो प्राप्त हुँदैन। सफलताको लागि चाहिँ नि मेहनत, सङ्घर्ष र समय लाग्छ। त्यसकारण मेहनत, सङ्घर्ष र समयबाट नपन्छिनु होला। त्यो सबै गर्नुभयो, एकदम हितचित्तका साथ अगाडि बढ्नुभयो भने फेरि सफलता पनि हात पर्न सक्छ।
तपाईँलाई पनि त जीवनमा अब यो यहाँसम्म, आज यहाँसम्म आइपुग्नु धेरै गर्नुभयो होला होइन, कसरी सम्झिनुहुन्छ आफ्नो सङ्घर्षका ती दिनहरू, पहिलोचोटि अमेरिका पाइला टेक्दादेखि आजका क्षणसम्म?
हजुर, सङ्घर्ष त हामी एकदमै जन्मिने बित्तिकैदेखि नै सङ्घर्ष गरिरहेको हुन्छौँ, तर बाल्य अवस्थामा त्यो गरेको सङ्घर्ष चाहिँ अब हाम्रो ब्रेनले त्यो मेमोरीमा कैद गर्दैन। तर जसै म्याच्योर हुँदै जान्छौँ अनि चाहिँ हाम्रो ब्रेन पनि अझै भनौँ न मेमोरिजहरूलाई क्याप्चर गर्दै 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 जान्छ। तर हजुरको प्रसङ्ग अनुसारको चाहिँ अमेरिका टेक्ने बित्तिकैको सङ्घर्ष एकदम हामीलाई डर थियो, त्रास थियो। नयाँ ठाउँ, बाबा मम्मीहरू एकदमै स्कुल नपढेको हुनुहुन्थ्यो, दादाहरू भर्खरै अब भनौँ न त्यस्तो दादाहरू पनि यङ नै हुनुहुन्थ्यो, उहाँहरूको पनि एजुकेसन थिएन। अनि भाषाको समस्याहरू, त्यो सानो सानो कुरोहरूले हाम्रो एकदमै मानसिक एउटा तनावमा चाहिँ हामीलाई पुर्याएको थियो विदेशमा। अनि मेरो आफ्नै लाइफमा पनि धेरै उतार चढावहरू आयो, कति मेरो आफ्नो निर्णयले, मेरो आफ्नो यो जुन फिल्ममा छ नि त, फिल्ममा त्यो क्यारेक्टरले पनि आफूले गरेको कारणले ऊ समस्यामा फस्यो। मेरो पर्सनल लाइफमा पनि कति कुराहरू मैले जानी जानी गलत गरेँ, कति कुरोहरू नजानिकन पनि लाइफमा एड भएको छ। अनि त्यो कुरोहरूले चाहिँ सङ्घर्षले, त्यो समस्याले चाहिँ मान्छेलाई मच्योर बनाउँदो रहेछ। र यो फिल्मले जुन सन्देश दिएको छ, समस्यादेखि भाग्ने होइन, तर समस्यालाई निडरको साथ सामना गर्नुपर्छ भन्ने जुन यो मुभीको एउटा मेसेज छ, त्यो मेसेज चाहिँ मेरो लाइफको पनि एक खालको के भन्ने फर्मुला हो। अनि त्यहीबाट पनि इन्सपायर भएर यो फिल्म बनाउनुमा मलाई धेरै सहज भएको हो। तर फेरि पनि प्रवासीहरूको एकदमै सङ्घर्ष छ, तर सङ्घर्षै मात्रै छ भन्ने पनि होइन, सङ्घर्ष पछाडि सफलता पनि छ।
होइन, तर के हुन्छ भने सङ्घर्ष हरेक चरणमा हुन्छ है।
हजुर,
सुरुवाती चरणको आफ्नै किसिमको सङ्घर्ष होइन, अहिले सफलता पछिको अर्को सङ्घर्ष।
सफलता पछिको
अहिले जुन अवस्थामा उहाँ हुनुहुन्छ, उहाँहरूको सङ्घर्ष समाप्त भएको छैन, न मेरो सङ्घर्ष समाप्त भएको छ, होइन।
छैन। हजुरको त भर्खर सुरु हुँदैछ 25 वर्ष सङ्घर्ष।
जीवन त सङ्घर्षरत भइ नै रहन्छ, किनकि जबसम्म जीवन छ तबसम्म सङ्घर्ष छ। त्यसकारण सङ्घर्ष बाट पछि नहट्नु होला। सङ्घर्ष भन्ने कुरा चाहिँ नि जीवनमा अब समाप्त भयो भनेर नसोच्नु होला। लडिरहनुहोस्, डटिरहनुहोस् र जीवनमा अगाडि बढिरहनुहोस्।
वाह, okay, thank you so much तपाईँहरूलाई र शुभकामना छ सम्पूर्णलाई। Thank you.
एउटा छोटो भूमिका गरेको छु। आफ्नो भूमिका गर्दाखेरि मैले अनुमान गर्न सकिरहेको थिइनँ कि यो चलचित्र सुरुदेखि अन्तसम्म कस्तो बन्ने हो भनेर। तर आज जब मैले फर्स्ट टाइम हेरेँ एज अ दर्शक, म असाध्यै प्रभावित मात्रै होइन, यो चलचित्रको मलाई प्रशंसा गर्न मन लाग्यो के, किनकि उहाँहरूले प्रवासी जीवनको कथालाई एकदम न्यायोचित ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। हामी विदेश गरिकन नेपालमा चाहिँ धेरैलाई भ्रम छ, विदेशमा गइसकेपछि त डे वानबाट लाइफ एकदमै सन्तुलित हिसाबबाट चल्छ भनेर। तर उहाँले चाहिँ नि धेरै किसिमको के भयो,
पछाडि एकछिन हल्ला नगरिदिउँ न है।
तर उहाँहरूले चाहिँ नि विदेशमा प्रवासी जीवन बिताउने व्यक्तिहरूको विशेष गरिकन सुरुवातको दिनमा हुने सङ्घर्ष, कठिनाइ, अप्ठ्याराहरू, भाषाको अप्ठ्यारो, त्यहाँको जीवनशैली अपनाउनको लागि अप्ठ्यारो, खानपिनको अप्ठ्यारो जुन सुरुवाती चरणमा हुन्छ, त्यहाँको कानुनमा चाहिँ नि ज्ञान राख्नको लागि अप्ठ्यारा, ती सबै कुराहरू चाहिँ नि एकदमै उहाँहरूले भोगेकै कुराहरू कता न कता समावेश गर्नुभएको छ मलाई लाग्छ। त्यस कारण यो चलचित्र असाध्यै प्रभावकारी पनि छ र राम्रो पनि छ, राम्रोसँग प्रस्तुत गरिएको छ। यसको छायाङ्कन असाध्यै नै राम्रो छ, कथावस्तु र कन्टेन्ट असाध्यै राम्रो छ। किनकि प्राय नेपाली फिल्ममा विदेशमा छायाङ्कन भएका नेपाली फिल्महरूमा चाहिँ नि प्राय विदेशको तडक भडक ग्ल्यामर चाहिँ नि बढी देखाइन्छ, तर यसमा चाहिँ नि वास्तविक सङ्घर्ष देखाइएको, जसलाई चाहिँ मैले पनि प्रत्यक्ष रूपमा विदेश जाँदाखेरि धेरै मान्छेको देखेको छु क्या त्यहाँ। खालि आर्थिक प्रगतिले मात्रै मान्छेको जीवनमा सन्तुलन ल्याउँदैन, आर्थिक प्रगतिको साथसाथमा अन्य कुराको पनि सन्तुलन हुनुपर्छ। र उहाँहरूले चाहिँ नि त्यो सन्तुलन नहुँदाखेरि त्यहाँ बस्ने व्यक्तिहरूको चाहिँ नि स्ट्रेस लेभल, डिप्रेसन हुने, यहाँसम्म कि डिप्रेसनको एउटा लेभलसम्म पुग्दाखेरि सुसाइडसम्म गर्न चाहिँ नि बाध्य हुने, त्यस्ता कुराहरू देखाउनु भएको छ। अहिले भर्खर पनि जल्दो बल्दो हामीले समाचार हेरिरहेको छौँ भर्जिनियामा, होइन, नेपाली परिवारको त्यस्तो किसिमको दुर्घटनाहरू भयो, बरु नेपालमा त्यस्तो घटनाहरू सुनिँदैन। त्यस कारण एउटा आर्थिक प्रगति हुँदैमा मान्छेको जीवन सन्तुलित हुन्छ भन्ने पनि छैन। त्यो कुराहरू एकदमै राम्रोसँग चित्रण गर्नुभएको छ। र अन्तमा विदेशमा बसेर फेरि एकदमै विफलै विफल हुन्छ भन्ने पनि होइन। व्यक्तिले यदि सङ्घर्ष गर्यो, चुनौतीको सामना गर्यो र आफ्नो चाहिँ हिम्मत हारेन र आफ्नो मनस्थितिलाई सही ढङ्गमा राख्यो भने फेरि प्रगति पनि गर्न सक्छ भन्ने कुरा पनि मेसेज दिएको। त्यस कारण विदेश जाने युवाहरूले हेर्नै पर्ने हो र जो जो को विदेशमा बस्नुभएको नातेदार हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरूले पनि यो चलचित्र छुटाउनु भएन। असाध्यै राम्रो चलचित्र छ। यसको कथावस्तुले नै व्यक्तिलाई तान्छ क्या, सबभन्दा प्रभावकारी। त्यस कारण श्यामजी र एन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। उहाँहरू चाहिँ नि एकदमै अमेरिकाबाट आएर अब यसरी चलचित्र प्रदर्शन गर्ने प्रयासमा हुनुहुन्छ। त्यसकारण यहाँ कसरी प्रदर्शन हुन्छ, के हुन्छ भन्ने जानकारको हिसाबले चाहिँ उहाँहरू अलि नयाँ व्यक्ति नै हुनुहुन्छ। तर त्यही पनि उहाँहरूले हिम्मत गर्नुभएको छ नेपालसम्म आएर आफूले अमेरिकामा बनाएको चलचित्रलाई प्रदर्शन गर्ने। म उहाँहरू एन्टायर टिमलाई उहाँहरूको चाहिँ नि यो कामको लागि र यो सङ्घर्षको लागि र अन्तिममा यो चलचित्रको परिणामको लागि चाहिँ नि शुभकामना दिन चाहन्छु है। श्यामजी, म चाहन्छु कि नेपाली दर्शकले तपाईँलाई रुचाउन्, तपाईँको यो चलचित्रलाई रुचाउन्। यसमा मेरो पनि भूमिका छ, मैले गरेको छु, मलाई असाध्यै खुसी लागेको छ।
हजुर श्यामजी, एकदमै प्राउड अफ you सबैजनाले होइन, काम एकदम मन पराइदिनु भयो होइन हजुरको।
हजुर हजुर हजुर, thank you ma'am.
उहाँले भर्खर एउटा चलचित्र बनाउनु भएको छ, चमेलीको पोइ, त्यसको निर्माता हुनुहुन्छ उहाँ।
हजुर
भर्खरै यो चलचित्र हेर्नुभयो, के भन्नुहुन्छ रामनारायणजी?
यो मुभी एकदम राम्रो छ। जस्तो नेपालबाट मान्छे जान्छन् अमेरिका, अमेरिका गएर सङ्घर्ष गर्छन्। हामीले खालि उहाँको कार तडक भडक यही हेर्छौँ, तर यो ओरिजिनल जुन स्थिति छ, भाइले, रबिन भाइले अनि श्यामजीले, महानायक सरले राम्रो एकदम सजीव चित्रण गरेर हाम्रो सिनेमामा ल्याउनु छ।
श्यामजी,
यो सबैको लागि एउटा प्रेरणा स्रोत छ, इन्फर्मेटिभ छ, एकदम राम्रो चलचित्र बनेको छ। Wish with the team all the best. एकदम राम्रो मुभी छ, राम्रो गर्छ यसले। धन्यवाद,
Thank you,
thank you.
thank you.
thank you so much.
औ फिल्म कस्तो लाग्यो? फिल्म राम्रो लाग्यो। म पनि अमेरिकादेखि नै आएको हो कि होइन, त्यही भएर त्यो अमेरिकामा जुन प्रकारको कुरा देखिएको छ नि होइन, त्यो चाहिँ एकदम वास्तविक कुरा हो क्या। कतिजना मान्छेले, धेरैजना मान्छेले डिप्रेसनहरू फेस गरिरहेको छन् होइन, तर यो कुरा चाहिँ होइन प्राय हाम्रो नेपाली समाजमा कुरा हुँदैन क्या। अनि जुन प्रकारले यो फिल्म बनाइएको छ नि, एकदम अति उत्तम लाग्यो क्या मलाई चाहिँ।
हो, आफ्नो सङ्घर्षका दिनहरू सम्झिनु भयो?
हजुर हजुर, एकदमै आफ्नो सङ्घर्षको दिन होइन। म पनि पहिले अमेरिका जब गएँ होइन, मलाई पनि त्यस्तै त्यस्तै भएको थियो होइन। नेपालको साथीहरू छोड्नु पऱ्यो मैले, अनि त्यति मात्रै होइन, आफ्नो ठाउँ पनि छोडियो होइन। गाउँठाउँ छोड्दाखेरि हावापानी त्यहाँनिर होइन, टाइमदेखि लिएर सबै कुरा बेग्लो थियो होइन। त्यही कारणले त्यो कुराले म बच्चै थिएँ, म 8 वर्षको उमेरमा थिएँ होइन। त्यही भएर त्यो कुराले मलाई पनि अलिक उदासपन चाहिँ लागेको चाहिँ थियो। हजुर, एकदमै।
हो, त्यस्तै गरी एन्जाइटी डिप्रेसनको शिकार त बन्नु परेको थिएन?
एङ्जाइटी भन्नाले पनि अब त्यति मलाई त हो, त्यति बेला त मलाई थाहा भएन, तर मलाई नेस्ट्रो चाहिँ लागिरहेको थियो होइन। त्यस्तो पुरै हुन्छ नि त्यो मान्छे चाहिँ आत्महत्या गर्ने त्यस्तो स्थितिमा म पुगिनँ, thank God होइन। तर मलाई बेला बेला एङ्जाइटी हुन्थ्यो होइन। त्यहाँ भाषा बुझ्दिनँ थिएँ, केही मलाई थाहा थिएन होइन। त्यही कारणले चाहिँ डिप्रेसन त्यस्तो त भएन होइन। अलिअलि चाहिँ सोच चाहिँ मलाई आउँथ्यो कि म यो ठाउँ कहाँदेखि आएँ, म त अर्को संसारमा आएछु होइन। पहिले अर्को ठाउँमा थिएँ, अहिले अर्को ठाउँमा आएँ भन्ने चाहिँ मलाई भएको थियो। म सानै थिएँ होइन, त्यही कारणले अब सानो हुनको कारणले एडजस्ट गर्न पनि इजी भयो क्या मलाई।
ए ओके ओके, जस फिल्ममा देखाइएको कुरा रियालिटी लाग्यो, हजुरले आफ्नो सङ्घर्ष सम्झिनु भयो फिल्म हेरेर।
हजुर, एकदमै
ओके, हस्, thank you, thank you.
धन्यवाद, thank you.
ल साथीहरू,
Thank you.
Cinema प्रवासी जीवन हेर्ने बेलामा आज मौका जुर्यो। हालै धेरै चलचित्र गरिएको थियो, त्यो पनि एक्स्ट्रा चलचित्र बनाउनुको लागि चाहिँ पहिला श्याम छेत्री भाइलाई म special thank you so much भन्न चाहन्छु, किनभने यतिको राम्रो चलचित्र चाहिँ म इन्टरभलमा जान्छु भनेको चलचित्र थियो यो, तर इन्टरभलमा जान्छु भन्ने चलचित्र यहाँ हेर्दा हेर्दा र दादासँग बस्दा बस्दा यो जीवन यो सिनेमाको चाहिँ जुन समय काटेकै मैले थाहा पाइनँ। त्यसैले special thank you so much producer Rabin Acharya भाइ, बहिनी देवीजी अनि श्याम छेत्री र हाम्रो राम अधिकारी, यो होल टिम इनर्जेटिक टिम छ। सानो टिमले बनाएको सिनेमा ठुलो स्केलमा बनाएको जस्तो सिनेमाहरू अहिले हेर्दा लाग्छ। त्यसका चाहिँ मैले महानायक राज दाईलाई special thank you so much भन्न चाहन्छु। सिनेमाको टर्निङ पोइन्ट छ नि, जस्तो टर्निङ पोइन्ट छ उहाँ बिना चाहिँ यो सिनेमा अपुरो हुन्थ्यो होला, त्यस्तो काउन्सिलको एउटा परामर्श गर्नुभएको छ। धेरै नेपालीलाई प्रवासमा बसेर गर्ने चलचित्रमा उहाँले दिएको योगदानप्रति पनि thank you so much भन्न चाहन्छु। र श्याम र होल टिमले गरेको चाहिँ अभिनय सिनेमामा साह्रै अब्बल छ। यस्ता कलाकारहरू आउँदाखेरि नेपाली सिनेमालाई धेरै प्लस हुन्छ। Thank you so much, राम्रो लाग्यो मलाई बोलाइदिएको ग्रान्ड प्रिमियरको लागि यहाँलाई सबैलाई धन्यवाद। Thank you so much, thank you.
Thank you Shankar दाई, thank you. Okay, finally आज प्रवासी जीवनको ग्रान्ड प्रिमियर भयो र मैले सुरुवातमै राज दाईलाई सोध्न चाहेँ, हजुरलाई नै सोध्न चाहेँ, कस्तो लाग्यो दाई?
ए
हजुरले नै आज पहिलोपटकै हेर्नु भएको होला होइन, कस्तो लाग्यो फिल्म?
हो, होइन, मैले
कस्तो लाग्यो दाई फिल्म?
उत्कृष्ट लाग्यो। धेरै नेपाली राम्रा भनिएका सिनेमाहरूभन्दा अझ राम्रो सिनेमा छ, उत्कृष्ट छ। यो दुईटा कुरा हुन्छ, एउटा मनले तारिफ गर्ने हुन्छ, एउटा मस्तिष्कले तारिफ गर्ने हुन्छ। यो सिनेमा मनबाट तारिफ गरे, मैले मस्तिष्कले भनिदिउँ न त, यो गरिदिउँ न त भनेर होइन। भन्नको लागि मैले श्याम भाइलाई पनि भने, मैले धेरै पटक भनेको छु, मैले राजेश दाईसँगै बसेर हेरेको हो, राजेश दाईलाई पनि भने, मैले मेरो मुटुबाट बोले हो, रियल्ली म साँच्चीकै श्याम भाइ राम्रो सिनेमा बनाएको छ।
है?
हजुर।
उहाँ त आएर एकछिन हेरौँला जाउँला भन्ने मनस्थितिबाट
होइन, म त यति यस्तो सिनेमा बनाएको छ भन्ने नै मलाई लागेको थिएन होइन। म आउँछु एकछिन लगभग 15-20 मिनट बसेर मलाई श्याम भाइले बोलाउनु भएको थियो, भेटेरै कुरा गर्नुभएको थियो, म 15-20 मिनट हेरेर फर्किन्छु भनेर आएको, बस्दा यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो कि अब के भन्नु, पुरै पुरै होइन। अझै पनि सायद सिनेमा पर्सिदेखि चल्छ, फेरि हेर्छु म।
ओके, सङ्घर्षका जुन दुःखका सङ्घर्षका क्षणहरू देखाइएको छ नि फिल्ममा, आफ्नो दुःख सङ्घर्षका क्षणहरू आफ्नो करियरलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। होइन, जीवन भनेकै सङ्घर्ष बिना जीवन अपुरो छ। जहाँ सङ्घर्ष छ, जहाँ त्याग छ, जहाँ तपस्या छ, त्यसपछि सफलताको उचाइ चढ्ने त्यसपछि हो। मैले सङ्घर्ष भनेको हरेक मान्छेको जीवनमा हुन्छ। सङ्घर्ष बिना जो मान्छे अगाडि बढ्छ त्यो अपुरो हुन्छ, त्यसले त त्यो सायद त्यो ठाउँ मान्छेले पाउनै सक्दैन। त्यसकारण सङ्घर्ष त गर्ने हो, सङ्घर्ष भने त गर्नुपर्छ। मैले त्यस सङ्घर्ष गर्दा त्यसमा दुखी हुने अथवा के मैले के पनि त्यस्तो फिल गरिनँ, तर सङ्घर्ष गरेको छ। अमेरिकाको लाइफ हो होइन, मैले त देखाएको छैन, अमेरिका गएको छैन, तर त्यो लाइफ डेफिनेटली सङ्घर्ष होला।
नेपालको सङ्घर्ष आफ्नो तरिकाको छ, अमेरिकाको सङ्घर्ष आफ्नो तरिकाको छ, तर मान्छे नेपाली मन जहाँ गए पनि त्यही नै हो, अलिअलि बठ्याइ गरिहाल्ने, अलिअलि फटा भइहाल्ने, अलिअलि होइन।
परदेशमा के हुँदो रहेछ भने सहयोग गर्ने पनि आफ्नै कम्युनिटीबाट हुँदो रहेछ,
हजुर हजुर भाइ,
फेरि बदमासी गर्ने पनि आफ्नै कम्युनिटीबाट निस्किँदो रहेछ क्या।
एकदम एकदम हजुर
दुइटै पक्ष छ। एकदम दिलो ज्यान दिएर सहयोग गर्ने पनि आफ्नै कम्युनिटीमा हुन्छ, फेरि कता कता चाहिँ नि छल कपट गरेर त्यसलाई चाहिँ नि आफ्नो होइन मतलब पुरा गरौँ भनेर उसलाई चाहिँ नि म्यानिपुलेट गर्ने पनि फेरि आफ्नै कम्युनिटीबाट हुँदो रहेछ। त्यो पनि देखाइएको छ नि।
एकदम। मलाई राजेश हमाल एउटा नेपाली सिनेमाको सबैभन्दा सफल मान्छे। नेपाली अगाडि हाम्रो नरेशजीले पनि भन्नुभएको थियो, नेपाली सिनेमाको शब्दकोशमा राजेश हमालको नाम हटाइदियो भने त्यो शब्दकोश नै अपुरो हुन्छ नेपाली सिनेमा। त्यो महानायक मैले राजेश दाईले श्यामलाई यो भुटनिस कम्युनिटीलाई यो सिनेमालाई सपोर्ट गर्नुभएको छ, त्यत्तिकै गर्नुभएको रहेछ कि सिनेमा हेरिसकेपछि मलाई के लाग्यो भने मैले दाई रियल्ली मैले भने तपाईँ साँच्चीकै सेल्युट गर्नुपर्ने मान्छे हो, तपाईँले यस्तो सपोर्ट गर्नुभएको छ। एकदमै नर्मल अडियन्स पनि छैन, केही पनि छैन, तर एउटा सिनेमा बलियो भयो भने राजेश दाई जस्तो मान्छेको सपोर्ट पाइन्छ, साथ पाइन्छ र राजेश दाईले त्यसरी सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मैले देखेँ। म रियली सेल्युट गर्ने दाई हजुरलाई।
हजुरहरूको त काम भएको छैन है राजेश दाईसँग?
किन भएको छ?
हजुरले काम गरिसक्नु भएको छ?
हजुर गरेका छौँ, हामीले गरे।
कस्तो कस्तो?
अब राजेश दाई
धेरै चलचित्र उहाँले एज असिस्टेन्ट डाइरेक्सन पनि गर्नुभयो होइन, साथीमा पनि तपाईँ हुनुहुन्थ्यो, एसिस्टेन्ट डाइरेक्सन हुनुहुन्थ्यो।
हजुर गरे, हजुर गरेको छु दाइ, हामी साथीमा गए। हजुर दाई साथीमा पनि गरेको थियौँ। यस्तो हो, उहाँसँग काम गर्न पाउनु मेरो लागि मात्र होइन, सम्पूर्ण नेपाली सिनेमाको निर्देशकहरूको लागि अहोभाग्य हो। मैले दाईसँग अहिले पनि म एउटा अफर लिएर जाँदैछु, मैले दाईलाई अहिले एकछिनपछि कुरा गर्ने हो होइन, दाईले काम गर्ने कि नगर्ने मैले एकपल्ट भने पनि थिएँ दाई, अस्ति आएर अस्ति कुरा पनि भएको थियो। दाईले काम गरिदिनु भयो भने मेरो लागि आशीर्वाद हुन्छ, म आशीर्वाद लिन आउने हो दाई, डेफिनेटली राम्रो हुन्छ,
Thank you.
अझ राम्रो काम गर्छ।
काम अफर दाइ के भन्नुहुन्छ?
किन उहाँसँग त काम गरिरह हो नि त, उहाँसँग अब उहाँ पुरानो पनि भइसक्नुभयो, डाइरेक्सनको हिसाबबाट पनि धेरै
हजुर, उहाँ पुरानो भयो भने तपाईँ नयाँ हुनुहुन्छ नि त।
अनुभव बटुल्नु सक्नुभयो र म जस्तो नयाँलाई उहाँले चाहिँ मौका दिँदै हुनुहुन्छ, त्यो त राम्रो कुरा हो नि। Thank you.
Okay, अब यो दुःख सङ्घर्षका दिन भन्दाखेरि अब नेपालमा पनि धेरै दुःख सङ्घर्ष गर्ने मान्छेहरू छन् होइन, जसले अब जति दुःख सङ्घर्ष गरे नि आफ्नो चाहे जस्तो गर्न सक्दैनन्। अब के लाग्छ यो अब आगामी चुनाव पनि आउँदैछ, चुनावपछि चाहिँ के यहाँका जनताहरूको, यहाँका हाम्रो सबैको दिनहरू फेरिएला नि त दाइ?
म त ठोक्काका साथ चाहिँ नि भन्न सक्दिनँ, शङ्काको फाइदा चाहिँ नि म दिन्छु र मलाई लाग्छ कि प्राय नेपालीले गर्ने पनि त्यही नै हो। उहाँहरूले जतिसुकै चाहिँ नि ओ फलानुसँग आशा गरेको छु, ढिस्कानोसँग आशा गरेको छु भने पनि उहाँहरूसँग ठोस प्रमाण त छैन कि अब यो चुनाव पश्चात जो जो आउँछन् उहाँहरूले चाहिँ नि नेपालको भविष्यलाई उज्जवल बनाउँछन् भन्ने त कसैले पनि ग्यारेन्टी गर्न सक्दैन, म पनि ग्यारेन्टी गर्न सक्दैन। र अहिले असाध्यै संवेदनशील घडी छ। यो संवेदनशील घडीमा चाहिँ नि नेपाली भोटिङ समुदाय चाहिँ नि असाध्यै जिम्मेवारीका साथ भोट गर्नुपर्ने हुन्छ। उहाँहरूको भोटिङले नै निर्णय गर्छ कि भोलिको नेपाल कस्तो बन्छ। यस्तो नहोस् कि उहाँहरूको भोटिङ पश्चात 2-4 महिनापछि फेरि जुनै जोगी आए पनि काम।